सन् 2019मा चिनिया राष्ट्रपति सी जिनपिङले नेपालको भ्रमण गर्दा दुई देशका अधिकारीहरूले काठमाडौँ केरुङ रेल मार्गको विस्तृत आयोजना प्रतिवेदन तयार पार्दै सम्झौतामा हस्ताक्षर गरेका थिए। तर अध्ययनका लागि कसले लगानी गर्ने सहितका विषयमा देखिएका अस्पष्टता र कोभिड महामारीका कारणले अवरुद्ध भएको उक्त काम प्रधानमन्त्री प्रचण्डले सत्ता सम्हाले लगत्तै सुरु भएको थियो। अहिले जारी अध्ययनले नेपाल चीन रेलवे सञ्जाल निर्माणका लागि लाग्ने लागतको आंकलन गर्ने र त्यसले दुई देशबीच लगानीको ढाँचा सहितका विषयमा छलफल गर्न बाटो खोलेको छ। चिनिया अधिकारीहरूले ड्रोन मार्फत निर्माणको प्रारम्भिक सर्वेक्षण सम्पन्न गरेका छन्। आखिर कहिले पूरा हुन्छ त नेपालीको रेल सपना? के यो सधैँ सपना मात्रै रहिरहला? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी चीनले निर्माण गर्ने भनिएको काठमाडौँ केरुङ रेलमार्ग कहिले बन्छ र भारतले दिएको आश्वासन कहाँ पुग्यो अनि कहिले पूरा हुन्छ नेपालीको रेल चढ्ने सपना भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। एक वर्षअघि प्रधानमन्त्री पुष्पकमल दाहालले सत्ता सम्हालेको भोलिपल्ट काठमाडौँ केरुङ रेलवेको सर्वेक्षण अघि बढाउन नेपाल आएको चिनिया प्राविधिक टोलीले आकाशबाट गरिने सर्वेक्षणको काम सम्पन्न गरेको छ। उक्त सम्भाव्यता अध्ययन चीनले नेपाललाई उपलब्ध गराएको अनुदानबाट गरिएको हो। चिनिया सरकारी निकायले अघि बढाएको अध्ययन बाहेक उक्त पूर्वाधार योजनाको लगानी र नक्साङ्कन सहितका विषय तय गर्न भने बाँकी छ। प्रारम्भिक अध्ययनले नेपाल चीन अन्तर्देशीय रेल सेवा अन्तर्गत नेपालतर्फ 72 किलोमिटर रेलमार्ग हुने प्रस्ताव गरिएको छ। त्यसमध्ये 86.6 किलोमिटर दूरी 7वटा सुरुङ र 2.6 किलोमिटर दूरी 9वटा पुलले ओगट्नेछ। काठमाडौँ केरुङ रेलवे निर्माणका लागि 272 अर्ब रुपियाँ लाग्न सक्ने प्रारम्भिक सम्भाव्यता अध्ययनले देखाएको थियो। रेल विभागका महानिर्देशक रोहित कुमार विसुरालका अनुसार प्राथमिक सर्वेक्षणहरूको काम चिनिया प्राविधिकहरूले आफूले बनाएको समय तालिकामै रहेर पूरा गरेका छन् भने थप विस्तृत अध्ययन अघि बढाउँदैछन्। सन् 2023का लागि तोकिएको लक्ष्य पूरा भएको उनले बताए। यो काम चिनिया प्राविधिकहरूले नै गरिरहेका छन्। त्यसमा नेपालतर्फबाट सहजीकरण बाहेक केही पनि गरिएको छैन। प्राथमिक स्थलगत सर्वेक्षण सकिएको छ, तर अरू विस्तृत काम हुन बाँकी छ। ड्रोन उडाएर आकाशबाट फोटो खिच्ने काम चाहिँ सम्पन्न भएको छ। रेलमार्ग निर्माणका लागि प्रयोग गरिने एलाइनमेन्टका लागि ड्रोनले आकाशबाट लिएको तस्बिरले नक्साङ्कन र सम्भावित निर्माणस्थलको अध्ययनमा सघाउनेछ। उक्त कार्य सम्पन्न गर्न 42 महिनाको समय लागेको थियो। प्रधानमन्त्री प्रचण्डले सन् 2023 सेप्टेम्बरमा चीनको भ्रमण गर्दा दुवै देशका अधिकारीहरूले रेलवेको सम्भाव्यता अध्ययनमा भइरहेको प्रगतिप्रति सन्तोष व्यक्त गरेका थिए। नेपालसँग सडक, बन्दरगाह, रेल, हवाई यातायात र विद्युत प्रसारण ग्रिड जस्ता सम्पर्क सञ्जालसँग जोडिएका पूर्वाधार निर्माणमा सहकार्य गर्ने इच्छा बेइजिङले व्यक्त गरेको छ। उसले काठमाडौँ केरुङ रेलवेलाई हिमालय सीमापार बहुआयामिक सम्पर्क सञ्जालको महत्त्वपूर्ण हिस्साका रूपमा प्रस्तुत गर्दै त्यसले भूपरिवेष्टित देशबाट भूजडित देश बन्ने नेपालको आकांक्षामा सघाउने बताउने गरेको छ। प्रधानमन्त्री प्रचण्ड चीन जाँदा दुवै देशले नेपाल चीन रेलवे सहकार्यको 8औं बैठक सम्भव भएसम्म चाँडो गर्ने भन्दै चिनिया पक्षले नेपाली रेलवे अधिकारीहरूलाई तालिम दिएर सघाउने संयुक्त विज्ञप्तिमा उल्लेख छ। चिनिया पक्षले भने आफूले गरिरहेका अध्ययनबारे अहिलेसम्म केही पनि बताएको छैन। नेपाल सरकारका अधिकारीहरूले चाहिँ रेल सम्बन्धी डिजाइनका क्षेत्रमा काम गर्ने चिनिया सरकारी निकाय First Survey and Design Institute ग्रुपले सर्वेक्षणको काम गरिरहेको र त्यसमा नेपालको रेल विभागले आवश्यक सहयोग गरिरहेको उल्लेख गरेका छन्। महानिर्देशक विसुरालका अनुसार तय गरिएको समय तालिका अनुसार नै अहिलेसम्म प्रगति भइरहेको छ। उनले अब भौगर्भिक अध्ययनमा प्राविधिकहरू बढी केन्द्रित हुने बताए। अब ड्रिलिङ गरेर त्यहाँभित्रको जमिन कस्तो छ भनेर हेर्ने काम गरिनेछ। चिनियाहरूले तोकिएको समयमा काम सम्पन्न गरेर दिन्छौँ भन्ने प्रतिबद्धता जनाएको उनको भनाइ छ। नेपाल चीन रेलवेको प्रस्तावित रेलमार्ग चिनिया भूगोलतर्फ त्यहाँको चोमोलोङमा आरक्ष र नेपालतर्फको लामटाङ र शिवपुरी संरक्षित क्षेत्र हुँदै अघि बढ्ने भएकाले त्यसले पार्न सक्ने वातावरणीय प्रभावलाई लिएर विज्ञहरूले चासो देखाएका छन्। रेलवे विभागका कतिपय अधिकारीहरूले पूर्व सम्भाव्यता अध्ययनले नेपालतर्फको रेलमार्गको खण्डमध्ये 95% भन्दा बढी जमिनमुनि हुने बताउने गरेका छन्।
उक्त रेलमार्ग निर्माणको पूर्व सम्भाव्यता अध्ययनमा सहभागी नेपाली रेल इन्जिनियर परिवेश पराजुलीले प्राविधिक रूपमा चुनौतीपूर्ण रहे पनि उक्त रेलमार्गको निर्माण असम्भव नभएको बताएका छन्। उनका अनुसार पहाडको टुप्पोबाट 2300 मिटर गहिराईसम्म सुरुङ मार्ग बनाउनु पर्ने पूर्व सम्भाव्यता अध्ययनले देखाएको छ। पहाड फोडेर सुरुङ र पुलहरू बनाउनु पर्ने हुन्छ। शिवपुरीबाट बाहिर निस्किसकेपछि रेल पूर्ण रूपमा जमिन बाहिर गुड्छ। सन् 2019मा चिनिया राष्ट्रपति सी जिनपिङले नेपालको भ्रमण गर्दा दुई देशका अधिकारीहरूले काठमाडौँ केरुङ रेलमार्गको विस्तृत आयोजना प्रतिवेदन तयार पार्ने सम्झौतामा हस्ताक्षर गरेका थिए। तर अध्ययनका लागि कसले लगानी गर्ने सहितका विषयमा देखिएका अस्पष्टता र कोभिड महामारीका कारणले अवरुद्ध भएको उक्त काम प्रधानमन्त्री प्रचण्डले सत्ता सम्हाले लगत्तै सुरु भएको थियो। अहिले जारी अध्ययनले नेपाल चीन रेलवे सञ्जाल निर्माणका लागि लाग्ने लागतको आंकलन गर्ने र त्यसले दुई देशबीच लगानीको ढाँचासहितका विषयमा छलफल गर्न बाटो भने खुल्नेछ। रेलवे विभागका महानिर्देशकले काठमाडौँलाई रेलमार्गबाट भारतसँग जोड्ने बहुचर्चित काठमाडौँ रक्सौल विद्युतीय रेल परियोजनाको एउटा अध्ययन प्रतिवेदनका सम्बन्धमा विस्तृत छलफल र विमर्श जारी रहेको पनि बताएका छन्। काठमाडौँ रक्सौल रेलमार्गबारे भारतीय परामर्शदाताले केही महिनाअघि आयोजनाको अन्तिम लोकेसन सर्वेको प्रतिवेदन बुझाएको थियो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र रेल विभागका अधिकारीहरूका अनुसार प्रतिवेदनमा कतिपय विषयहरू अस्पष्ट रहेकाले थप बुझ्न परामर्शदाता संस्थाका प्रतिनिधिलाई काठमाडौँ बोलाएर छलफल गर्नुपर्ने देखिएको छ। सन् 2018मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले काठमाडौँ रक्सौल रेलमार्गको अध्ययन अघि बढाउन एउटा समझदारी पत्रमा हस्ताक्षर गरेका थिए। परामर्शदाताले बुझाएको फाइनल लोकेसन सर्वे प्रतिवेदनमा कुल लम्बाई 140.79 किलोमिटर रहेको उक्त रेलमार्ग बनाउन 3 खर्ब रुपियाँभन्दा बढी लगानी लाग्नेछ। काठमाडौँ पोखरा तथा पोखरा लुम्बिनी रेलमार्ग कसरी सस्तोमा बनाउन सकिन्छ भन्ने विषयमा पनि चीनले नेपाल सरकारलाई सुझाव पेश गरेको छ। चीनले सन् 2019 डिसेम्बरमा गरेको दुईवटा रेलमार्गको पूर्व सम्भाव्यता अध्ययनले त्रिशुली नदीको किनारै किनार पोखरा जाने र कुरिन्टारबाट भरतपुर हुँदै पूर्व पश्चिम रेलमार्गमा जोडिएर लुम्बिनी पुग्ने गरी निर्माण गरेमा सस्तो पर्ने देखाएको थियो। काठमाडौँबाट पोखरा 168 किलोमिटर हुने र पोखरा लुम्बिनीको हकमा कुरिन्टारदेखि भरतपुर र बुटवलदेखि लुम्बिनीसम्म दुईवटा सानो खण्डमा मात्रै निर्माण गर्नुपर्ने प्रतिवेदनमा जनाइएको छ। चीन भारत दुई देशसँग रेलमार्गलाई जोड्नका लागि प्रारम्भिक अध्ययनहरू भइरहेका छन्। नेपालभित्रै पूर्वदेखि पश्चिमसम्म जोड्ने गरी रेलमार्गको निर्माण कार्यको अध्ययन पनि भइरहेको छ। रेल सञ्जाललाई प्रमुख पर्यटकीय स्थलहरूसँग जोड्ने योजना सरकारले अगाडि सारेको हो। त्यसअनुसार काठमाडौँ पोखरा र पोखरा लुम्बिनीसम्मको रेलमार्गको पूर्व सम्भाव्यता अध्ययन गर्ने जिम्मेवारी पाएको चिनिया पक्षले नेपाललाई प्रतिवेदन बुझाएको पनि 4 वर्ष पुगिसकेको छ। प्रतिवेदनमा करिब 168 किलोमिटरमा पोखरा पुग्न सकिने उल्लेख छ। त्रिशुलीको किनारै किनार भएर जाँदा ठाउँ ठाउँमा सुरुङ पनि पर्नेछन्। चीनले विस्तृत सम्भाव्यता अध्ययनको काम सुरु गर्न लागेको केरुङ काठमाडौँ रेलमार्ग निर्माण गर्दा प्रति किलोमिटर झण्डै 5 अर्ब रुपियाँ लाग्ने अनुमान गरिएको छ। तर काठमाडौँ पोखरा र पोखरा लुम्बिनीमा सुरुङको सङ्ख्या धेरै कम हुने भएकाले यसको लागत तुलनात्मक रूपमा कम हुने प्रतिवेदनमा उल्लेख छ। काठमाडौँ केरुङको प्रति किलोमिटर 5 अर्ब रुपियाँ जति पर्छ भने यताको चाहिँ सस्तो पर्छ। काठमाडौँ रक्सोलको त्योभन्दा पनि सस्तो छ। पोखराको पनि लागत कम हुन्छ। काठमाडौँ पोखरा रेलमार्गको लागत झण्डै 4 खर्ब रुपियाँ पर्नेछ। त्यस्तै 157 किलोमिटरको पोखरा लुम्बिनी रेलमार्गको लागत भने 3 खर्ब पर्न आउने अध्ययनले देखाएको छ। तर यो अनुमान मात्रै हो। काम गर्दै जाँदा अनुमानित लागतभन्दा 15-20% तलमाथि पर्न सक्छ। अधिकारीहरूका अनुसार पूर्व सम्भाव्यता अध्ययन गरिएका दुईवटै रेलमार्गको विस्तृत सम्भाव्यता अध्ययनका बारेमा चिनिया पक्षसँग कुनै सम्झौता भने भइसकेको छैन। केरुङ काठमाडौँ रेलमार्गको काम अगाडि बढे लगत्तै यस विषयमा चिनिया पक्षसँग कुरा गरिने रेल विभागका अधिकारीहरू बताउँछन्। वास्तवमा भन्नुपर्दा अहिले प्रारम्भिक सम्भाव्यताको अध्ययन मात्रै भइरहेको हुँदा हाम्रो उत्तर दक्षिणमा रेल चढ्ने सपना कहिले पूरा होला यकिनका साथ भन्न सकिने अवस्था छैन। किनकि 8 वर्षमा सक्ने भनेको मेलम्ची खानेपानी सम्पन्न हुन 21 वर्ष लाग्यो।
4 वर्षमा सक्ने लक्ष्य रहेको काठमाडौँ तराई फास्ट ट्र्याक अहिले 8 वर्ष पुग्न लाग्दा जम्मा 26% मात्र काम सम्पन्न भएको छ। 2 वर्षमा सक्ने भनेको पूर्व पश्चिमका हाइवेका सडकहरू भत्काएर लथालिङ्ग भएकै 5 वर्ष पुग्न लागिसक्यो, अझै सम्पन्न हुन सकेको छैन भने काम नै सुरुवात नभएको नेपालको उत्तर दक्षिण रेल सेवा कहिले सम्पन्न होला यसै भन्न सकिने अवस्था छैन। अरूको अनुदानमा बनाउनु पर्ने योजना त्यसमाथि भ्रष्टाचारले थिलथिलिएको अवस्था, योजना शङ्कै शङ्कामा घेरिएको छ। यदि काम गर्छु भन्ने कोही कटिबद्ध सरकार आएछ भने पनि नेपालमा उत्तर दक्षिण रेलको यात्रा गर्नका लागि अझै 20-25 वर्षको समय लाग्नेछ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।